तपाईँहरू यस्तो राति राति हिँड्नुपर्छ, तपाईँहरूलाई डर लाग्दैन भनेर मलाई कतिजनाले सोधिराख्नु भएको हुन्छ के। सो लाग्छ नि, किन नलाग्नु, हामीलाई पनि डर लाग्छ, के होला भन्ने हुन्छ। अनि प्लस अहिले त कति धेरै यस्तो इन्सिडेन्टहरू पनि भइरहेको हुन्छ। सो मलाई नै दुई तिनचोटि परिसक्यो क्या इनड्राइभसँग, त्यो हुन्छ नि एउटा लोकेसन भनेर अर्को लोकेसन। आज पनि मेरो त्यस्तै भएको थियो के, झगडा नै परेको थियो। अब त्यो आधी रातमा कहाँ गएर कोसँग झगडा गर्ने है, झगडा गरे नि आफैलाई डर एउटा किसिमको। सो त्यस्तो चाहिँ कति धेरै भइरहेको हुन्छ है। सो अब यो रेगुलर हिँड्ने भएपछि चाहिँ अब यस्तो भइरहँदो रहेछ कि सधैँ राम्रो खालको मान्छे मात्र पर्छ भन्ने पनि छैन, अनि सधैँ एक्ज्याक्ट लोकेसनमै पुऱ्याउँछ भन्ने पनि हुँदैन क्या। कहिलेकाहीँ त कहाँ पुऱ्याएर यहीँ हो तपाईँको लोकेसन भनेर झर्नु अब भनेर त्यस्तो भनेर हुन्छ नि, त्यो लोकेसनै नभएको ठाउँमा त्यस्तो गरिरहेको हुन्छ कि। मलाई आज पनि त्यस्तै नै परेको थियो। साँच्चीकै भन्नु पर्दाखेरि होम सर्भिस भनेको चाहिँ इजी जब चाहिँ होइन क्या, कति चिज हुन्छ नि, कति डरहरू मनमा राखेर हिँड्नुपर्छ क्या राति राति। सो इजी जब चाहिँ होइन, तर पनि यो आफूलाई एकदमै मन परेको काम, आफूलाई एकदम गर्न मन लागेको काम भएर चाहिँ सो यो सबै चिजलाई भुलिन्छ क्या। आफूले काम गरिसकेपछि चाहिँ आनन्द आउँछ क्या यो कामबाट चाहिँ। सो आज चाहिँ मेरो मेगाजीकोमा अर्ली मर्निङ नै काम थियो हेयर एन्ड मेकओभरको लागि। यो मिनी भ्लग चाहिँ सबै मेरो गुनासो पुगेर नै सक्यो। सो यही नै हो फ्रिलान्सर मेकअप आर्टिस्टको लाइफ है, कहिलेकाहीँ के हुन्छ कहिले के हुन्छ है। साँच्चीकै भन्नुपर्दा home service is not easy job. यो चिज चाहिँ हाम्रो क्लाइन्टहरूले पनि एकदमै बुझिदिनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।